महाधिवेशनकै कारण नेपाली कांग्रेस आन्तरिक रूपमा थलिँदै गएको छ। डेढ महिनासम्म चलेको केन्द्रीय कमिटिको बैठकबाट सर्वसम्मत रूपमा समाधान भएको 15औं महाधिवेशनको विषय पुनः विवादित बनेपछि पार्टी आन्तरिक रूपमा समेत कमजोर बन्दै गएको छ। नियमित कि विशेष महाधिवेशन गर्ने भन्ने बारे संस्थापन र इतर समूहबीचको भिडन्तका कारण पार्टीको भविष्य समेत अन्योलमा पर्दै गएको छ। यही पुस 26 देखि 28 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी ल्याइएको कार्यतालिका अव्यवहारिक प्रमाणित भएको भन्दै त्यसमा छेडखानी हुने भएपछि पार्टीभित्र अन्तर्द्वन्द्व सुरु भएको हो। नियमित महाधिवेशन निर्धारित मितिमा नहुने भएपछि कांग्रेसमा पुनः प्रवेश पाएको विशेष महाधिवेशनको विषयले बवण्डर मचाइदिएको छ। यसले कांग्रेसमा एकपटक फेरि आन्तरिक द्वन्द्वलाई प्रश्रय त दिएको छ नै, त्यसमाथि पनि संस्थापन र इतर समूहका नेताहरू एकअर्काको विरुद्धमा आरोप प्रत्यारोपमै उत्रिन थालेपछि समस्या झन गहिरिँदै गएको छ। पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनका लागि गरेको जोडबल कांग्रेसलाई कमजोर पार्न खोज्ने अवसरवादी शक्तिद्वारा परिचालित विचार भएको संस्थापन पक्षका नेताहरूको आरोप छ।
र जियो पोलिटिक्स लाएको परिणति मात्रै हो यो। त मलाई लाग्छ सबै पार्टीका आम संयम कार्यकर्ताहरू हुनुहुन्छ, उहाँले पहिला सुरुका दिनमा त्यो बुझ्नु भएन होला। केही जेन्जीको 23-24को घटनाले अलिकति बहकाउ बनायो, तर आजका दिनसम्म आइसक्दा मलाई लाग्छ उहाँहरूले बुझिसक्नु भएको छ। जियो पोलिटिक्सले पार्टीहरूलाई कमजोर गराउँदैछ र अझै विशेष गरी भन्ने हो भने त नेपाली काङ्ग्रेसलाई कमजोर नबनाएसम्म यो देशलाई कमजोर बनाउन सकिँदैन। यो धेरै इतिहासदेखि आएको कुरा हो। त्यसैले गर्दाखेरिमा साथीहरूले बुझ्नुहुन्छ र यो विशेष अधिवेशनका कुरा मलाई लाग्दैन अब विशेष अधिवेशनका कुरा आउँछ भन्ने।
पार्टी यस्तै जिद्दीले, पार्टी मैलाई मात्रै चाहियो भन्ने भावनाले ग्रसित हुनका कारणले मुलुकमा अहिले यस्तो विषम परिस्थिति निर्माण भयो। हरेक कुरा प्राप्त गर्नका लागि पनि समय, काल, परिस्थिति र एउटा मेच्योरिटीको टाइम हुन्छ। महाधिवेशन छिटोभन्दा छिटो गर्नका लागि सदस्यता व्यवस्थापन समिति हाम्रो महामन्त्री गगन थापाजीको समितिमा छ। उहाँले कति छिटो सदस्यता व्यवस्थापन गरेर लिएर आउनुहुन्छ त्यही निर्भर हुन्छ क्या। त्यसो भएर यो साथीहरूको यस्तो जो पुरा हुन नसक्ने, पार्टी कमजोर बनाउने, पार्टीभित्र वितृष्णा सिर्जना गर्ने खालको अभिव्यक्ति जिम्मेवार पदाधिकारीहरूबाट नआइदियो भने राम्रो हुन्थ्यो भन्ने अपेक्षा मात्रै गर्न सक्छौँ हामी।
निर्धारित मितिमै नियमित महाधिवेशन नहुने भएपछि चिडिएका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा अब भने विशेष महाधिवेशनको आफ्नो निर्णयबाट पछि नहट्ने अडानमा छन्। नियमित महाधिवेशनको औचित्य समाप्त भइसकेको अवस्थामा संस्थापन पक्षले कुनै पनि चाल चले पार्टीमा दुर्घटना निम्तिने चेतावनी समेत महामन्त्री शर्माले दिइसकेका छन्।
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन।
गत मंगलबार मात्रै कांग्रेस सभापति शेरबहादुर देउवा सहित प्रमुख तीन दलका शीर्ष नेताले फागुन 21 गतेको निर्वाचन सफल बनाउने समझदारी गरेका कारण पनि संस्थापन पक्षले निर्वाचन पछाडि महाधिवेशन धकेल्ने प्रयास गरेको बुझिएको छ। यस्तो अवस्थामा कांग्रेस महाधिवेशन वैशाखमा गर्ने गरी नयाँ तालिका आउने सम्भावना बढेर गएको छ। तर इतर समूह पनि आफ्नो अडानमा कायम रहेमा जारी केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि लम्बिने निश्चित छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।